एकतिर हामी जातीय छुवाछुतको कुरा गर्दैछौँ, एकतिर हाम्रो अधिकार मेट्यो भन्दैछौँ। हुन पनि हामी लड्ने कोसँग? समाजसँग कि सरकारसँग? यो समाजमा जन्म भएको छ हाम्रो, जहाँ हाम्रो राम्रो छोराछोरी जन्मेर हेर त बाहुन जस्तो जन्म्यो भन्ने समाजमा, अलिकति ठुलो समाजमा अलिकति नराम्रो काली जन्म्यो भने कामी दमाई जस्तो पो जन्मिएछ भन्ने समाजमा सरकारसँग फेरि लड्नु पर्दैछ। यहाँ विभेद कसले गर्दैछ? विभेद सरकारले गर्दैछ। 21 मेमा भएको घटना 17वटा एफआइआर जग्गा जग्गामा गर्दा पनि आजसम्म पनि न्याय नपाउनु कस्तो विडम्बना। न्याय कसले दिन्छ? अन्याय हामीलाई कसले गर्दैछ? सरकारले। एकजना फेसबुकको लाइभमा आएर समग्र जातिलाई गाली गर्दासम्म पनि सरकार चुप बस्नु यो अन्याय होइन? यो अन्याय होइन? अब न्याय कसले दिने? हामी सडकमा उत्रेर न्याय माग्नु पर्ने या सरकारले न्याय दिन्छ? के केमा न्याय माग्नु हामी? के केमा न्याय माग्नु? संवैधानिक रूपमा हामीलाई अधिकार छ। सरकारले एससी एसटीलाई एउटा प्रिभेन्सन एक्ट बनाएर दिएको छ, त्यो एक्टमा कारबाही गर न भन्दा पनि गर्दैनौँ। यो कानुन कसको लागि? यो कानुन चाहिँ कसको लागि? सरकार जवाब दिनुपर्छ, सरकारले जवाब दिनुपर्छ। यो लडाइँ एकजना युट्युब चलाउने, एउटा फेसबुक चलाउनेसँगको लडाइँ होइन। अब यो लडाइँ सरकारसँगको लडाइँ हो। सरकार जवाबदेही हुनुपर्छ। यति दिनसम्म पनि किन कारबाही हुँदैन? अहिलेसम्म गरेको 70वटा एफआइआर को के भयो रिजल्ट? प्रशासनले जवाब दिनुपर्छ। यदि प्रशासनले जवाब दिएन भनेदेखिलाई यो आन्दोलन हामी निरन्तर रूपमा दिनको निम्ति हामी अगाडि बढाउनुपर्छ, निरन्तर रूपमा दिनुपर्छ। आज सहजैसँग सोसियल मिडियामा माफ माग्यो, माफ दिनुहोस्, अब त माफ देऊ न भन्दै लेख्नुहुन्छ। ठिकै छ नि, माफ दिनु ठुलो कुरो होइन, माफ दिन्छौँ हामी, तर यति सोच्नुहोस्, यही शब्द तपाईँको बहिनी र तपाईँको आमालाई बोलेको के तपाईँ माफ दिनुहुन्थ्यो? तपाईँ माफ दिनुहुन्थ्यो? जब तपाईँलाई पर्दा तपाईँ माफ दिनु सक्नुहुन्न भने अरूलाई सहजै माफ दियो भन्ने कुरा नउठाउनुहोस्। जातीय विभेदको मात्रै कुरा गरेको केही थिएन। तिमीलाई कामी भन्यो दमाई ठिकै छ नि त, म कामी म दमाई, मलाई दुःखमा छैन, तर मेरो आमालाई मेरो बहिनीलाई अश्लील शब्दको गाली दियो भने हामी चुप लागेर बस्ने? हामी बस्नु? अब यो हुँदैन। हेर्नुहोस्, थिचो बिचो बेसी भयो। अब सरकारलाई खुल्ला चुनौती, यो जातीय विभेद त हुँदैछ हुँदैछ, अब हामीलाई प्रशासनिक तौरबाट पनि हामीलाई विभेद हुँदैछ। हिजो अस्ति 313 हाम्रो प्राइमेरी टिचर्सले पायो, हाम्रो 100 पोइन्ट रोस्टर खै, हाम्रो कतिजना नानी शिक्षित भाइ बहिनीले नोकरी पायो। यो कसको विभेद हो? यो सरकारी तौरमा पनि विभेद हुँदैछ। यो विभेदको रूपमा पनि अब तपाईँ हामी अगाडि आउनुपर्छ। हाम्रो अधिकार यदि माग्दा दिँदैन, अब हामी खोसेर लिने समय आएको छ, खोसेर लिनु सक्नुपर्छ। हेर्नुहोस्, हामी अब जागरुक हुने समय आएको छ, हामी सचेत हुने समय आएको छ। भर्खरै मात्रै तपाईँहरूले लोकसभाको रिजल्ट देख्नुभयो, उत्तर प्रदेश जस्तो राज्यमा एउटा जातिहरू सङ्गठित हुँदाखेरि सरकारलाई आचु आचु बनायो भने हामी पहाडमा 17% छौँ भन्छु। 17%ले सरकार हल्लाउनु पनि सक्छौँ, सरकारलाई उखाल्नु पनि सक्छौँ। तर कुरा तपाईँ र हामी एउटा मञ्चमा आउनुपर्छ। यो प्रण तपाईँहरूले आजको सभाबाट गरेर लिएर जानुपर्छ। जबसम्म हामी अनुसूचित जाति एउटा मञ्चमा आउँदैनौँ तबसम्म हामीमाथि यो थिचोमिचो यसरी नै भइरहन्छ। र म केन्द्र कमिटीका अध्यक्ष, महासचिव, साथसाथै अन्यान्य सङ्गठन जसले पनि यो केसलाई लिएर तपाईँहरूले आवाज उठाइरहनु भएको छ, उहाँहरूलाई सबैलाई म विनम्र रूपमा के अनुरोध गर्न चाहन्छु भनेदेखिलाई, हेर्नुहोस्, आज एउटा व्यक्तिले भन्दैछ, यस्तो व्यक्ति त हजारौँ छ, उता खुल्ला रूपमा आएर भन्दैछ, भित्रभित्र भन्ने, सरकारको प्रशासनमा बसेर हामीमाथि अन्याय गर्ने, सबैलाई एउटा मञ्चमा आएर एउटा प्लेटफर्ममा आएर एकसाथमा विरोध गऱ्यौँ भनेदेखिलाई हाम्रो एकता अझै बलियो भएर जान्छ। र यसोसले जति पनि तपाईँहरू आज सम्पूर्ण कामहरू भुलेर तपाईँहरू यस आफ्नो न्यायको निम्ति अगाडि आउनुभएको छ। तपाईँहरूको यो आन्दोलन यो त्यसै खेरो जाँदैन र भोलिदेखि निरन्तर रूपमा गएर हाम्रो प्रशासन समक्ष गएर हाम्रा केन्द्र कमिटीका मित्रहरूले यो केसमा चाहिँ के हुँदैछ, किन ढिलाइ हुँदैछ, यो कुरोको छिटो जानकारी लिने म यहाँलाई अनुरोध गर्दछु। न्यायमा ढिलो हुनु भनेको चाहिँ न्यायमाथि हाम्रो अधिकारलाई हनन गर्नु हो। न्यायमाथि ढिलाइ गर्नु भनेको हाम्रो न्यायिक अधिकारलाई हनन गर्नु हो र प्रशासनले यसमाथि चाँडोभन्दा चाँडो कारवाही गरिदिएछ भनी हामी अनुरोध गर्छौँ। साथसाथै हामीले अघिबाट हाम्रो विभिन्न शाखा प्रशाखाबाट पनि यस रूपमा बृहत काम भइरहेको छ, हामीलाई थाहा छ। हामीले एफआइआर गरेको छौँ, ह्युमन राइट्समा पनि गइरहेको छ, ह्युमन कमिसनमा पनि गइरहेको छ, तर त्यहाँबाट पनि कारवाही चाहिँ छिटो हुनु पर्यो। विशेष गरी दार्जिलिङबाट नै कारवाही भएर ती व्यक्ति जसले हाम्रो चेलीबेटीमाथि अश्लील शब्द प्रयोग गरेको छ, यो कानुनले यदि उनीहरूलाई सजाय दिएन भने कानुनबाट हाम्रो दिन प्रतिदिन हाम्रो जुन कानुनमा विश्वास थियो त्यो हराएर जान्छ। हामीलाई थाहा छ कानुन रूपमा हामीले एफआइआर गर्नु, तर प्रत्येक गाउँमा प्रत्येक सदस्यहरूले एउटै प्रश्न गर्दैछ, खै त के हुँदैछ हौ, खै त के हुँदैछ हौ। त्यो खै त के हुँदैछको प्रश्न अब प्रशासनले दिनुपर्छ। हामीमा अहिले के हुँदैछ हामीले भन्नै सकेको छैनौँ कि हामीले एफआइआर गऱ्यौँ तर किन भएको छैन। र भोलिभित्रमा अबको 2 दिनभित्रमा प्रशासनले यसमाथि झट्टै कारवाही गरेन भने प्रत्येक शाखा प्रशाखा महकुमामा व्यापक रूपमा एसडिओ र बिडिओको घेराउ गर्ने कार्यक्रम पनि हामीले राख्नुपर्छ भन्दै मेरो वक्तव्य यहाँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद। जय भीम।